जेनरली के छ भने बाली लाउनुभन्दा हामीले चाहिँ माटो परीक्षण गर्दा चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ। कम्ती वर्षमा एकपटक त गर्नै पर्ने हो हैन। बाली नलाएर जथाभावी मल खाद प्रयोग गर्यो भने हाम्रो माटो के हुन्छ भने बिग्रिने चान्स बढी हुन्छ, अम्लीय पनि हुने, अनि कुनै थोक एउटा बढी भइदिने, एउटा कम भयो भने अर्को तत्त्वको चाहिँ कमी भइदिने हैन। त्यस्तो गर्दाखेरि माटो जाँच गर्नुपर्ने आवश्यक पनि देखिन्छ। र अहिले चाहिँ हामी माटो करिब करिब 24वटा मात्रैले चाहिँ हेरेका छौँ। 24वटा माटोको नतिजा हेर्दाखेरि पिएच मान कस्तो छ भने तटस्थदेखि लिएर क्षारीयमा देखाएको छ, अम्लीय यहाँ माटो देखाएको छैन। र किनभने यो लो बेल्ट जहाँ इरिगेसन फेसिलिटीहरू हुन्छ, जो नहरको पानीहरू जान्छ भने त्यहाँ माटो अम्लीय हुने चान्स कमै हुन्छ। तर नाइट्रोजन चाहिँ कमैमा बढी देखिएको छ, कुनैको मध्यम चाहिँ थोरैमा देखिएको छ, फस्फोरस पनि कमदेखि मध्यम देखिएको छ भने पोटास बढीमा चाहिँ कमै देखिएको छ, 4-5वटा हो, एउटामा चाहिँ अधिक पाइएको छ भने 3वटा कि 4वटा छ, त्यसमा चाहिँ मध्यम हामीले पाएको छौँ। र सोही अनुसार जुन हामी अब माटो जाँच गऱ्यौँ र बालीको अनुसार हामीले चाहिँ कति मल खाद दिने त, सन्तुलित रूपमा कति दिने। यहाँ मान्छेले किसानहरूले के भन्छ, कतिले चाहिँ म त यति 5 केजी प्रति कट्ठा दिन्छु, यहाँ कम देखिन्छ। तर वास्तवमा उहाँ त 5 केजी प्रति कट्ठा त दिनुभएको छ, तर उहाँ के गर्नुभएको छ, प्राङ्गारिक मल 0 दिनुभएको छ। तर यहाँ हाम्रो सिफारिस के छ भने आधा चाहिँ प्राङ्गारिकबाट आउँछ, आधा चाहिँ हाम्रो के छ भने रासायनिकबाट दियो भने माटो पनि बिग्रिँदैन, माटो पनि दिगो हुन्छ र बिरुवा पनि राम्रै चाहिँ खाद्य लिन पाउँछ र उत्पादन पनि राम्रो भएर जान्छ।
जस्तो सर खेतको माटो के के कारणले बिग्रिँदो रहेछ?
अब खेतको त अब विभिन्न कारणहरू छ। एउटा त मल खादको चाहिँ प्रयोग चाहिँ जथाभावी गर्नु पनि हो, सन्तुलित रूपमा नगरेर जथाभावी हो। प्राङ्गारिक मलको प्रयोग कम गर्दाखेरि पनि, किनभने माटोको मुटु भनेको हाम्रो प्राङ्गारिक चिज हो। प्राङ्गारिक पदार्थ जुन माटोमा हुन्छ नि, त्यसले चाहिँ माटोको तिनवटा गुण हुन्छ, भौतिक, रासायनिक र जैविक गुण। तिनवटै गुणलाई सकारात्मक रूपमा लाने काम चाहिँ केले गर्छ भने हाम्रो भौतिक हो प्राङ्गारिक पदार्थले चाहिँ गर्दो रहेछ। तर पहिला पहिला मान्छेहरूको वस्तुभाउ धेरै थियो, प्राङ्गारिक मल टन्न दिन्थ्यो। अहिले चाहिँ के छ भने हाम्रो वस्तुभाउ घट्दै गयो, ट्र्याक्टर चाहिँ गोबर दिँदैन, मल दिँदैन। त्यसैले त्यसले गर्दा पनि प्राङ्गारिक मलको मात्रा घट्दै गयो भने उसको माटोको मुटु चाहिँ कमजोर हुँदै गएको छ हैन, कमजोर भएर जान्छ। त्यसले गर्दा पनि हाम्रो चाहिँ बिग्रिन्छ। अर्को के छ भने सिफारिस गरे हुन्छ बालीलाई चाहिँ यति तपाईँ मल खाद दिनुहोस् भनेर भने हुन्छ। अब हामीले चाहिँ हाइब्रिड जातको बाली लाउने, सिफारिस मल नदिएर थोरै थोरै दियो भने पनि के छ भने त्यहाँ भएको रिजर्भ छ नि सबै लिएर जान्छ बिरुवाले, र पछि चाहिँ त्यहाँ त्यो तत्त्वको के हुन्छ कमी भएर चाहिँ फेरि चाहिँ माटो हाम्रो चाहिँ बिग्रिन्छ। अन्य कारणहरूमा कतिले के पहिला पहिला मान्छेले के भन्थ्यो, नुन चाहिँ छराउनै नुनले पनि राम्रो गर्छ भने त नुनले चाहिँ वास्तवमा पहिला पनि बुढापाकाको भनाइ छ, बारीमा कसैलाई रिस उठ्यो भने फलानुको बारीमा नुन छर्किदिए भन्थ्यो नि, किनभने नुनले चाहिँ माटो चाहिँ बिगार्छ, नुनले चाहिँ जोड्ने काम गर्दैन, टुक्र्याउने काम गर्छ। टुक्रियो भने जे पनि चाहिँ खत्तम हुन्छ, त्यसले पनि बिगार्छ। यी विभिन्न कारणहरू छन् हैन, जसले गर्दाखेरि के हुन्छ हाम्रो चाहिँ माटो चाहिँ बिग्रेर जान्छ।
जस्तो सर पछिल्लो समय त किसानहरू धान धेरै फल्छ भने युरिया बढीभन्दा बढी हालिदिने, त्यो भन्नाले त रासायनिक मलहरू बढी हालिदिने छन्, त्यस्ता किसानलाई यहाँको आग्रह के छ?
मैले चाहिँ के भन्छु, कुनै पनि थोक बढी हाल्यो भने मान्छे आधा किलो खान्छ, त्यसलाई 1 किलो कोची कोची खुवायो के हुन्छ, पेट खराब भएर जान्छ, ऊ रोगी हुन्छ। त्यस्तै माटोको पनि के छ भने बालीको पनि एउटा सर्टेन उसको चाहिँ के छ भने क्यापेसिटी छ। म अब 100 किलो खाने बालीलाई तपाईँ 300 किलो दिनुभयो भने त त्यसले चाहिँ के गर्छ, माटोलाई हानि पुर्याउँछ। बालीले त 100 किलो मात्रै लिने हो, बाँकी कहाँ जाने, माटोमा जान्छ, माटोलाई चाहिँ बिगार्छ। त्यसैले उसको के गरेको छ भने अनुसन्धानले एउटा उसले क्राइटेरिया गरिदिएको छ के यो बालीलाई चाहिँ यति चाहिँ युरिया दिने, यति डिएपी दिने, यति चाहिँ पोटास मल दिने भनेर चाहिँ भनेको छ। त्यसका साथसाथै हाम्रो के छ भने प्राङ्गारिक मल दिने, प्राङ्गारिक मलले गुणहरूलाई पनि सुधार गर्छ भने उसले सूक्ष्म तत्त्वहरू पनि दिँदो रहेछ। त्यसरी चाहिँ अब सूक्ष्म तत्त्व कमी भयो भने फोलियर स्प्रेबाट हामीले पातमा छरेर पनि हामीले त्यसलाई आपूर्ति गर्न सक्छौँ। त्यसैले अनुसन्धानले जुन भनेको छ त्यो अनुसार हामी गऱ्यौँ भने होइन, अब कुनै बढी दिएर चाहिँ बढी फल दिने होइन कि वास्तवमा चाहिँ त्यो, तर कम दिएर पनि कमै फल्ने हो, बढी दिएर पनि कमै हुन जान्छ, फेरि त्यो रोग लाग्छ। युरिया बढी दिनुहुन्छ के हुन्छ, बिरुवा चाहिँ हलक्क बढेर जान्छ, एकदम टेन्डर हुन्छ, त्यसमा रोग किरा बढी एट्याक गर्छ, फेरि तपाईँको बाली चाहिँ नोक्सानै भएर जान्छ।
तर सर खेती गर्दाखेरि त कुन मल कति मात्रामा हाल्ने भनेर त किसानलाई थाहा छैन नि त, त्यो के गर्ने, किसानले कसरी पत्ता लगाउने त्यो?
अब किसान प्रति अहिले त तपाईँको नगरपालिका गाउँपालिका सबैतिर कृषि प्राविधिक कृषि शाखा खोलिसकेको छ सरकारले।
नामको मात्रै कृषि शाखाहरू छ नि त फेरि।
अब नामको त अब कसरी भन्ने, अब नामको त नभनौँ होइन, किनभने यहीँ पनि अब हामी गर्छौँ कृषि शाखा मार्फत यो शिविर पनि चलाइरहेछौँ। र यहाँ अब हो म्यान पावर कुनै ठाउँमा कम होला, अहिले समायोजनको प्रक्रियामा लागेको छ र अहिले के छ भने स्थानीय निकायहरूमा कम होला, तर निकट भविष्यमा चाहिँ सबै फुलफिल हुन्छ। त्यो प्रदेशका चाहिँ लोकसेवा खोलेपछि उसले पनि यो आपूर्ति अहिले समायोजनपछि चाहिँ सरकारको नीति नै छ, त्यो चाहिँ आपूर्ति गर्ने 20,000 कति चाहिँ त्यो खोल्ने भनेको छ, भ्याकेन्सी खोल्ने, त्यो आपूर्ति हुँदै जान्छ। त्यो अहिले चाहिँ शाखा खोल्यो, बिस्तारै हामी लियौँ। सङ्क्रमणकालबाट हामी जब राम्रो हुँदै जाँदैछौँ भने त्यसलाई चाहिँ अब राम्रै पक्ष लिनुपर्छ। प्रत्येक ठाउँमा चाहिँ कृषि शाखा खोलिदिएर त्यहाँ प्राविधिक दिएपछि त राम्रै हुन्छ जस्तो लागेको छ मलाई।
तर अहिलेसम्म त स्थानीयले प्राविधिक भए पनि कुन माटोमा कुन मल हाल्ने, कुन माटोमा कस्तो बाली लाइन लगाउने त्यो थाहै पाएको छैन नि। अझै तिनलाई कसरी शिक्षा दिने, तिनलाई अब कसरी सचेत गराउने, अब त केही चेन्ज ल्याउनु पर्यो।
होइन, अब कृषि शाखाहरूले पनि टाइम टाइममा त आफ्नो त प्रोग्राम राखेकै छ। अस्ति भर्खर मैले जाने अनुसार यहीँ ठाउँको लियो भने पनि बाली संरक्षण पनि हाम्रो चाहिँ यो कञ्चनपुरबाट आएर त्यहाँ ल्याब छ, उसले पनि एउटा तालिम किसानहरूलाई सिकाएरै गएको छ होइन। र के छ भने अब प्रत्येक किसानलाई पनि हामी चाहिँ सक्दैनौँ के, वास्तवमा किसान पनि आउनु पर्यो, त्यहाँ प्राविधिक खोज्नु पर्यो। किनभने एकजना प्राविधिकको टाउकोमा कति हजार किसान छ, त्यो किसान जसलाई चाहिएको छ त्यो पनि त प्राविधिक खोज्दै आउनु पर्यो नि। नगरपालिकैमा राखिदिएको छ, आफ्नो नगरपालिकैमा आएन, वडामा पनि हुन्छ होइन। त्यस्तो ठाउँमा त कम्तीमा जानु पनि त किसान पनि अनि सोध्नु पर्यो कि हाम्रो प्राविधिकलाई। प्राविधिकलाई सोधेपछि पो प्राविधिकले भन्ने। अब किसानलाई खोजे पहिला त्यही थियो, एउटा चाहिँ ट्रेनिङ एन्ड भिजिट सिस्टम भन्थ्यो, किसानलाई खोज्दै प्राविधिक पनि जान्थ्यो, त्यो एक समय त्यस्ता पनि थियो। त अब त्यो चाहिँ रहेन के त्यो।
अब किसानले खोज्नु पर्यो प्राविधिक।
अब किसानले पनि खोज्नु पर्यो, उसलाई चाहिएको छ भने किसान, किनभने एउटा प्राविधिकको टाउकोमा 3000 4000 5000 किसान छ भने ऊ कसका घरमा जाने चाहिँ है, त्यो पनि एउटा समस्या छ, त्यो पनि हेर्नुपर्छ होइन। एकजनाले चाहिँ पुरै नगरपालिका सम्हाल्नुपर्ने अवस्था पनि छ होइन। त्यस्तो अवस्थामा चाहिँ के छ भने किसानले पनि जस्तो अहिले हामी जाँच्छौँ, रिपोर्ट दिन्छौँ होइन। रिपोर्ट दिएपछि उसले बुझेन भने त प्राविधिकले सोध्नु पर्यो नि त होइन। उसले बुझेन भने त अनि प्राविधिकले बल्ल भन्छ कि ल तपाईँ के बाली लाउने त यो यसमा यति यति चाहिँ यो लेखिया छ है, यो लाइन छ नि, टिक लगाइदियो भने यो लाइनको अनुसार चाहिँ तपाईँ मल खाद प्रयोग गर्नुहोस् अनि बाली लाउनुहोस्।